म नेता बन्दैन, म नेतागिरी गर्दैन, म राजनीतिमा जाँदैन भनेको मान्छे अहिले गृहमन्त्री बनेका छन्। ती उनै मान्छे हुन् जसले चाहिँ एकचोटि प्रेस कन्फरेन्स गर्दाखेरि मन्त्रीहरूलाई स्यालेरी नदिने सिस्टम ल्याउँछु म गरेर देखाउँछु भनेका थिए। त्यो घमण्ड होइन उनको। हामीलाई यस्तै घमण्ड भएको एकदम म बाहेक अरू कोही पनि छैन, म नै हुँ, अरू कोही कसैले पनि मलाई हल्लाउन सक्दैन भन्ने खालको नेता चाहिएको। हामीले स्ट्रङ लिडर खोजेको जसले चाहिँ कुनै एउटा दया देखाउँदैन, माया देखाउँदैन जनताप्रति। र रुल अफ ल पनि छैन यहाँ, रुल बाई ल भइरहेको छ। कानुन बनायो, एउटा ब्ल्याङ्केट सोल्युसन ल्यायो होइन, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्यो। अनि ब्ल्याङ्केट सोल्युसन इम्प्लिमेन्ट गर्दाखेरि दुःख पाउँछन् मान्छेले, जनताले, किनभने त्यसको बारेमा सोचेको पनि थिएन। सुकुम्बासी बस्तीहरू हटाउँदाखेरि उनीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने बारेमा सोचेको भए अहिले त्यही सुकुम्बासी बस्तीमा बाढी परेर सुकुम्बासीहरूको बिचल्ली हुने थिएन त्यहाँ अहिले। र त्यसको बारेमा आवाज उठाउन जाँदाखेरि आवाज उठाउने मान्छेलाई त के अरे विद्यार्थी बन, नेता नगर भनेर पुलिसले पिट्छ। त्यो पुलिसले पिट्दाखेरि पनि कोही मान्छे अगाडि आएर बोल्दैन, यो सरकारको कोही पनि मान्छे अगाडि आएर बोल्दैन। एउटा पुलिसको डिएसपी इन्सपेक्टरले अगाडि गएर भन्छन्, म के अरे बालेन शाहको पुलिस होइन, म चाहिँ नेपालको पुलिस हो, म नेपाली जनताको सेवा गर्न आएको पुलिस हो भनेर भन्छन्। र त्यो स्टेटमेन्ट भनेको भएर उनले चाहिँ अर्को दिन आफूले गएर एउटा स्पष्टीकरण दिनुपर्छ। किन उनले भनेको स्टेटमेन्टमा के चाहिँ देशप्रति गरेको के चाहिँ त्यस्तो एक्सन थियो, अथवा देशप्रति उनले के चाहिँ त्यस्तो कुरा भने जसले गर्दा उनले गएर स्पष्टीकरण दिनु पर्यो र कसलाई?